नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी सरकारी कर्मचारीलाई पेन्सन तथा उपदान नदिने अर्थ मन्त्रालयको घोषणा, योगदानमा आधारित सामाजिक सुरक्षामा अनिवार्य जान निर्देशन लगायतका सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सरकारले सार्वजनिक संस्थान, बोर्ड, समिति तथा अन्य सरकारी निकायहरूमा अब नयाँ भर्ना हुने कर्मचारीहरूका लागि परम्परागत पेन्सन र उपदान प्रणालीको अन्त्य गर्ने ऐतिहासिक निर्णय गरेको छ। आगामी आर्थिक वर्ष 2082-83 को सुरुवात अर्थात् साउन 1 गतेदेखि लागू हुने गरी नयाँ नियुक्त हुने सबै कर्मचारीहरूलाई अनिवार्य रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गराइनेछ। अर्थ मन्त्रालयले आज एक परिपत्र जारी गर्दै मातहतका सबै मन्त्रालय, नियामक निकाय, 45 वटै सार्वजनिक संस्थान र अन्य बोर्ड तथा समितिहरूलाई यो निर्णय तत्काल कार्यान्वयन गर्न निर्देशन दिएको छ। यो निर्णयले राज्य कोषमाथि बढ्दै गएको दीर्घकालीन आर्थिक दायित्वलाई न्यूनीकरण गर्ने लक्ष्य राखेको छ। अर्थ मन्त्रालयद्वारा जारी परिपत्र अनुसार नेपाल सरकारले सरकारी कर्मचारी, मजदुर तथा अन्य व्यक्तिका लागि योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2075 र सरकारी कर्मचारीका लागि निर्वृत्त भरण कोष ऐन 2075 कार्यान्वयनमा ल्याइसकेको छ। सोही अनुसार निजामती सेवामा 2076 सालदेखि नै नयाँ कर्मचारीका लागि योगदानमा आधारित प्रणाली लागू भइसकेको थियो। तर अधिकांश सार्वजनिक संस्थान, नियामक निकाय, बोर्ड तथा समितिहरूले भने आफ्ना कर्मचारीहरूलाई पुरानै शैलीमा पेन्सन तथा उपदानको सुविधा दिइरहेका थिए। यी मध्ये धेरैजसो संस्थानहरू आफै घाटामा सञ्चालित छन् र उनीहरूसँग आफ्नो कर्मचारीको अवकाशपछिको दायित्व भुक्तान गर्न आवश्यक कोष छैन। यसले गर्दा उनीहरूको सम्पूर्ण आर्थिक भार अन्ततः नेपाल सरकारको स्रोतमाथि नै परिरहेको थियो, जसले राज्य कोषमाथि ठूलो दीर्घकालीन आर्थिक दायित्व सिर्जना गरिरहेको थियो। यही समस्यालाई समाधान गर्न उपप्रधानमन्त्री तथा अर्थमन्त्रीको मिति 2082 साल असार 20 गतेको निर्णयअनुसार यो कदम चालिएको हो। शाखा अधिकृत लक्ष्मी प्रसाद उपाध्यायद्वारा हस्ताक्षरित परिपत्रमा 3 बुँदे स्पष्ट निर्देशन दिएको छ, जसमा आगामी आर्थिक वर्षदेखि नियुक्त हुने कर्मचारीहरूलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने स्पष्ट उल्लेख गरिएको छ। सबै मन्त्रालयले आफ्ना सम्बद्ध निकायमा नयाँ नियुक्त हुने कर्मचारीहरूका लागि यो प्रणाली लागू गर्न आवश्यक व्यवस्था मिलाउने र योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सृजना हुने दायित्वबारे सरकारलाई जानकारी गराउनु पर्ने निर्देशन दिएको छ। यो निर्णयले नेपालको सार्वजनिक क्षेत्रको अवकाश प्रणालीमा एकरूपता ल्याउनेछ। अब संस्थानहरूमा नयाँ जागिर खाने कर्मचारीले पनि आफ्नो तलबको निश्चित प्रतिशत र त्यति नै रकम रोजगारदाताको संस्थानबाट आफ्नो सामाजिक सुरक्षा कोष खातामा जम्मा गर्नेछन्। सोही कोषबाट उनीहरूले अवकाशपछि विभिन्न योजना अनुसारको प्रतिफल वा पेन्सन पाउनेछन्। यो निर्णयले हाल कार्यरत र पुरानै पेन्सन प्रणालीमा रहेका कर्मचारीहरूलाई भने कुनै असर गर्ने छैन। उनीहरूले प्रचलित कानुन अनुसार नै अवकाश सुविधा पाउनेछन्। तर साउन 1 पछिको संस्थानको सेवामा प्रवेश गर्नेहरूका लागि भने पेन्सन इतिहास बन्नेछ र उनीहरू अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा हिस्सा हुनेछन्। पेन्सन निश्चित अवधि 16 देखि 20 वर्ष सरकारी सेवा पूरा गरेपछि अवकाश प्राप्त कर्मचारीले जीवनयापनका लागि जीवनभर मासिक रूपमा पाउने रकम हो। यो एक प्रकारको सामाजिक सुरक्षा हो, जसले कर्मचारीको योगदानको कदर गर्दै अवकाशपछिको जीवनलाई आर्थिक रूपमा सुरक्षित बनाउँछ। यस्तै उपदान निश्चित अवधि 5 वर्षभन्दा बढी तर 20 वर्षभन्दा कम सेवा गरेर अवकाश लिने कर्मचारीहरूले एकमुष्ट रूपमा पाउने रकम हो। यो उनीहरूले गरेको सेवाको कदर स्वरूप प्रदान गरिने एकमुष्ट आर्थिक सहयोग हो। नेपालमा आधुनिक निजामती प्रशासनको सुरुवातसँगै पेन्सन प्रणालीको औपचारिक थालनी भएको हो। नेपालमा पेन्सन र उपदानको औपचारिक व्यवस्था निजामती सेवा ऐन 2013 जारी भएपछि सुरु भएको हो। यो ऐनले पहिलो पटक सरकारी कर्मचारीको सेवा, शर्त र सुविधालाई कानुनी रूपमा व्यवस्थित गरेको थियो। सो ऐन अनुसार कम्तीमा 20 वर्ष स्थायी सरकारी सेवा गरेका कर्मचारीले पेन्सन र 5 वर्ष सेवा गरेका कर्मचारीले उपदान पाउने व्यवस्था गरिएको थियो। सुरुमा निजामती कर्मचारी मात्र सीमित यो प्रणाली पछि क्रमशः नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र शिक्षकहरूको हकमा पनि लागू गरियो। निर्वृत्त भरण व्यवस्थापन कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार हाल नेपालका सबै क्षेत्र निजामती, सेना, प्रहरी, शिक्षक गरी लगभग 3,40,000 व्यक्तिहरूले मासिक रूपमा पेन्सन बुझ्ने गरेका छन्। यो संख्या हरेक वर्ष बढ्दो क्रममा छ। यसका लागि राज्य कोषबाट वार्षिक करिब 1 खर्ब रुपियाँभन्दा बढी खर्च हुने गरेको छ, जुन देशको साधारण खर्चको ठूलो हिस्सा हो। अहिले राज्यमाथि पेन्सनको भार अत्याधिक बढेर धान्नै नसक्ने अवस्थामा पुगेपछि सरकारले नयाँ कर्मचारीहरूका लागि योगदानमा आधारित प्रणालीमा जाने नीति लिएको छ। यसले राज्यको दीर्घकालीन दायित्व घटाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। तपाईलाई सरकारको यो निर्णय कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँ। नमस्कार।